नमस्कार। लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने एउटा कुरा के याद राख्नुहोस् भने नेपालको निर्वाचन प्रणालीबाट एमसीक्यूमा प्रश्न लगभग आउँछ नै। आजको यो विश्लेषणमा हामी ठ्याक्कै परीक्षामा चाहिने सबैभन्दा महत्त्वपूर्ण तथ्यहरूलाई मात्र हेर्नेछौँ, ताकि एउटा पनि प्रश्न नछुटोस्। लोकसेवाको एमसीक्यू परीक्षाको लागि नेपाल इलेक्सन 2026 बाट के के कुरा महत्त्वपूर्ण छ, आज म त्यो सबै कुरा एकदमै क्लियर गरिदिन्छु। यो छलफल सकिएपछि यहाँबाट सोधिने प्रश्नहरूमा तपाईँको आत्मविश्वास पक्कै बढ्नेछ। ल, अब सुरु गरौँ है त। सबैभन्दा पहिला हामी दुईवटा मुख्य निर्वाचन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बीचको फरकबाट सुरु गर्छौं। यो यस्तो ठाउँ हो जहाँ धेरैजना झुक्किनुहुन्छ। एन्ड you know what, लोकसेवाले प्रश्न सोध्न सक्ने सबभन्दा बढी सम्भावना भएको क्षेत्र पनि यही हो। ओके, यहाँ हेरौँ है त मुख्य फरक के के छ। एकातिर छ प्रतिनिधि सभा, जसलाई लोअर हाउस पनि भनिन्छ। यो चाहिँ डाइरेक्ट इलेक्सन हो, जहाँ हामी तपाई जस्ता मतदाताले सिधै भोट दिएर 275 जना सदस्य चुन्छौं। अर्कोतिर छ राष्ट्रिय सभा, अर्थात् अप्पर हाउस। यो चाहिँ इन्डाइरेक्ट ब्यालेटबाट हुन्छ र यसका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ अनि हरेक 2 वर्षमा एक तिहाई सदस्यहरू फेरिन्छन्। एमसीक्यूका लागि यादै राख्नुपर्ने दुई शब्द, डाइरेक्ट र इन्डाइरेक्ट। ल, त्यो फरक त क्लियर भयो। अब प्रतिनिधि सभामा अलि गहिरिएर हेरौँ। यहाँ केही महत्त्वपूर्ण संख्याहरू छन् जुन परीक्षाको लागि त अनिवार्य रूपमा याद गर्नैपर्छ। यी तथ्याङ्कहरूबाट सिधै प्रश्न बन्न सक्छन्। सबैभन्दा महत्त्वपूर्ण संख्या प्रतिनिधि सभाको कुल सिट संख्या हो 275। 275, यो नम्बर त बिर्सिनै भएन। अनि सरकार बनाउनको लागि बहुमत चाहियो, होइन त? त्यो बहुमतको लागि चाहिने म्याजिक नम्बर हो 138। सिम्पल छ, 275को आधा भन्दा एक बढी। अब यो 275 सिटको ब्रेकडाउन कस्तो छ त? यसमा 165 सिट आउँछ पहिलो हुने निर्वाचित हुने प्रणाली अर्थात् एफपीटीपीबाट। यसमा के हुन्छ भने देशलाई 165वटा निर्वाचन क्षेत्रमा बाँडिन्छ र हरेक क्षेत्रबाट एकजना सदस्य प्रत्यक्ष चुनिन्छन्। र बाँकी रहेका 110 सिटहरू चाहिँ समानुपातिक प्रतिनिधित्व अर्थात् पीआर प्रणालीबाट आउँछन्। यसमा चाहिँ हामीले व्यक्तिलाई होइन, पार्टीलाई भोट दिन्छौँ र पार्टीले पाएको कुल भोटको आधारमा सिटहरू बाँडिन्छ। अब मितिहरूको कुरा गरौँ। यो पनि एकदमै महत्त्वपूर्ण छ। राष्ट्रिय सभाको 19 सिटका लागि निर्वाचन हुनेछ जनवरी 25, 2026मा र प्रतिनिधि सभाको सबै 275 सिटका लागि आम निर्वाचन चाहिँ मार्च 5, 2026मा हुनेछ। याद गर्नुहोस् है, दुईटा फरक चुनाव, दुईटा फरक मिति, यसमा झुकिनु भएन। ल, अब एउटा एकदमै महत्त्वपूर्ण करेन्ट अफेयर्सको टपिकमा जाउँ, निर्वाचन विधेयक 2080। यसले केही नयाँ नियमहरू प्रस्ताव गरेको छ जुन एमसीक्यूको लागि त हटस्पट नै बन्न सक्छ। यो विधेयकका केही मुख्य प्रस्तावहरू हेरौँ जुनबाट सिधै एमसीक्यू बन्न सक्छ। जस्तै एफपीपीटीमा 33% महिला उम्मेद्वार अनिवार्य गर्ने प्रस्ताव छ, मतपत्रमा नो भोटको विकल्प राख्ने कुरा छ र सायद सबभन्दा ठूलो कुरा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने प्रस्ताव पनि छ। साथै समानुपातिक उम्मेद्वारलाई 2 कार्यकालको मात्र सीमा र चुनावको मिति पहिल्यै तोक्ने जस्ता महत्त्वपूर्ण प्रस्तावहरू पनि छन्। विधेयकमा चर्चा भएको एक्सटर्नल भोटिङ भनेको के हो त? सिम्पल भाषामा यो एउटा यस्तो प्रणाली हो जसले विदेशमा बस्ने, काम गर्ने वा पढ्ने योग्य नेपाली नागरिकहरूलाई राष्ट्रिय चुनावमा मतदान गर्न दिन्छ। यो संवैधानिक अधिकार र सर्वोच्च अदालतको निर्देशन दुवै भएकोले परीक्षाको लागि यो एकदमै एकदमै महत्त्वपूर्ण छ। ल, अहिलेसम्म पढेको कुरा कतिको याद छ? अब परीक्षण गरौँ। ऱ्यापिड फायर राउन्ड। यहाँ केही सम्भावित एमसीक्यूहरू छन्, आफै उत्तर दिने प्रयास गर्नुहोला। रेडी? पहिलो प्रश्न, प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने एफपीटीपी प्रणाली मार्फत कति सदस्यहरू निर्वाचित हुन्छन्? तपाईँको विकल्पहरू ए 110, बी 138, सी 165 वा डी 275। 3 सेकेन्ड सोच्नुहोस्। 3, 2, 1। सही उत्तर हो सी 165। याद छ, हामीले छलफल गरेका थियौं, कुल 275 मध्ये 165 जना सदस्यहरू एकल सदस्य निर्वाचन क्षेत्रहरूबाट प्रत्यक्ष रूपमा निर्वाचित हुन्छन्। अब दोस्रो प्रश्न, राष्ट्रिय सभाका सदस्यको कार्यकाल कति वर्षको हुन्छ? विकल्पहरू ए 2 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष वा डी 6 वर्ष। फेरि 3 सेकेन्ड। 3, 2, 1। र सही उत्तर हो डी 6 वर्ष। राष्ट्रिय सभाका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ र प्रत्येक 2 वर्षमा एक तिहाई सदस्यहरू सेवानिवृत्त हुन्छन्। यो रोटेसनल सिस्टम हो। र अब अन्त्यमा क्विक रिभिजनको लागि 5 बुँदे चेकलिस्ट। यदि यी 5 कुराहरू दिमागमा बस्यो भने यो टपिकबाट आउने प्रश्न पक्का सिक्योर हुन्छ। नम्बर 1, प्रतिनिधि सभा, कुल 275 सिट, जसमा 165 एफपीटीपी र 110 पीआर। नम्बर 2, राष्ट्रिय सभा, यो अप्पर हाउस हो, अप्रत्यक्ष निर्वाचन, 6 वर्षे कार्यकाल। नम्बर 3, बहुमतको अङ्क, सरकार बनाउन 138 सिट चाहिन्छ। नम्बर 4, निर्वाचन विधेयक 2080ले एक्सटर्नल भोटिङ र नो भोट जस्ता प्रमुख प्रस्ताव ल्याएको छ। र पाँचौं, मुख्य मितिहरू, जनवरी 25 राष्ट्रिय सभाको लागि र मार्च 5 आम निर्वाचनको लागि। यस्तै अर्को महत्त्वपूर्ण विषयको लागि फलो गर्नुहोला र पुनरावलोकनको लागि यसलाई सेभ गरेर राख्न नबिर्सिनुहोला। आफ्नो तयारीलाई अझ बलियो बनाउन निशुल्क जीके सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.online मा जानुहोला। तपाईँको तयारीको लागि शुभकामना।